नमस्ते, हामी चाहिँ उता हेर्नु नि दाइ, हामी चाहिँ यतिखेर धम्पुस माछापुच्छ्रे गाउँपालिकाको पोखरामाथि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर खै कुनै कतिको त्यो धम्पुस भन्ने ठाउँबाट हामीले तपाईँहरूलाई नमस्कार टक्रायौँ।
ठिकै छ।
नमस्ते छ, नमस्ते गरिदिनुहोस् त एकपटक भ्युवर्सहरूलाई।
नमस्कार।
यो खालको कुरो छ होइन। अनि त्यसपछि टक्क यो this is a Dhampus, the Dhampus is the best village होइन। यस्तो राम्रो छ धम्पुस। यहाँदेखि तपाईँहरूले असाध्यै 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 कुरा गर्दाखेरि ल हेर्नुहोस् यो हिमाल, this is a Machhapuchhre होइन, this is a Annapurna maybe यो हुनसक्छ होइन। यो माछापुच्छ्रे है, माछापुच्छ्रे कति राम्रो, कति मजाको ठाउँ, घमाइलो रमाइलो ठाउँ होइन। यहाँदेखि आनन्द यति खुले छ आकाश, तपाईँ कुरै नगर्नुहोस्। एउटा ल बादल जस्तो देखिने यो एउटा चन्द्रमा छन् होइन, बाँकी केही छैन। यति राम्रो ठाउँ छ होइन। यहाँ हाम्रो दाजु हुनुहुन्छ होइन, हाम्रो दाजु र म उहाँ दाजुको साखै भाइ हो होइन। उहाँ दाइ हो, म भाइ हो, साखै हो, हाम्रो बामा एउटै हो होइन। त्यो हिसाबले हामी चाहिँ अब यहाँबाट घुम्दै डुल्दै हामी अबको यात्रा हिजो बेलुकी यहाँ धम्पुसमा बास बस्न आएको। यो मलखातमा टक्क सागहरू रोपेको अवस्था छ होइन। यहाँ मोमो हेर्नुहोस्, बफ मोमो, यो एकदम कालो खालको मोमो, मतलब भैँसीकै बफालो, देशी चाहिँ बफालो होइन। यो राम्रो हो, यस्तो कुरा छ होइन। अनि यो कोदो हेर्नुहोस्, यो डिस्ट्रिक्ट छ कोदो, यसबाट चाहिँ बन्छ तपाईँको ढेँडो बन्छ। अनि अर्को मान्छेलाई ढलाउने खालको कोदोको जुस, कोदो रक्सी बन्ने यिनीबाट हो। हेर्नुहोस् है, यो धम्पुस भनेको असाध्यै राम्रो ठाउँ हो। यो पर्यटकको हिसाबले असाध्यै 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 राम्रो ठाउँ रहेछ यो। त्यसैले हामी पर्यटक त होइन है, पर्यटक नभएपछि घुम्नुपर्छ भनेर यो झोला बोकेर जाने नपर तपाईँलाई यो ठाउँ देखाउँदै डुलाउँदै यहाँसम्म जाऊँ न त दाजु, यो घरहरूलाई पनि देखाऊँ एकदम हाम्रो दर्शक महानुभावहरूलाई होइन। विशेष गरी आउनु न, तपाईँ किन एकदम अरल लिनुभएको छ नि त, शुद्ध मन्टु यसो गरेर सोध्नुभयो क्या तपाईँले होइन। यो घरहरू म यस्तो राम्रो छ कि घरहरू चाहिँ टिक्कका घरहरू, तर मान्छेको बसाइ चाहिँ अलिक कम नै छ भन्ने कुरा छ होइन। यति बसौँ बसौँ लाग्ने घरहरू यो धम्पुसको गाउँ। म्याक्सिमम भन्दा म्याक्सिमम फिल्म म्युजिक भिडियोहरू सुटिङ हुने ठाउँ यो पोखरादेखि थोरै केही डिस्टेन्सको माथि होइन हो यो। यो कुराकानी छ होइन। त्यसैले यहाँ बुद्धिस्टहरूको हात पात्यो होइन, यस्तो छ घर, यस्तो राम्रो छ। सकिन्छ, सम्भव हुन्छ भने तपाईँहरू एकपटक घुम्न आउनुहोस्। राम्रो ठाउँ, राम्रो चिज हेर्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे हामी। हेर्नुहोस् जस्तो त्यस्तै मान्छे के हो, अझै यस्तो मान्यता त अझै बढी हाम्रो दाइको छ, हाम्रो दाजु हो फेरि। दाइ, दाजु ल हेर्नुहोस् न यता नि सरर हिमाल, कस्तो राम्रो हिमाल। This is कोदो होइन, यो छ होइन, यस्तो राम्रो छ। ओहो दाइ, तपाईँ यस्तो एकदम अप्ठ्यारो गरेर नखिच्नु न त। ल ठिक छ होइन, यो राम्रो हो। अब राम्रो कुरा भइसकेपछि राम्रो कुरा त हुन्छ नै के अरे। हेर्नु यस्तो अर्ग्यानिक गाउँ, अर्ग्यानिक ठाउँ, यस्तो मिठो, यस्तो राम्रो ठाउँ छ यार। तपाईँहरूले कुरा गर्नुहुन्छ, तपाईँ आएर हेर्ने हो के अरे, तपाईँ जतिको मान्छेले आएर हेर्ने, डुल्ने, राम्रो ठाउँको अनुभव लिने, अवलोकन गर्ने। दाइ जाम यार, यस्तो धेरै नबोल्नु यार, धेरै हेर्ने भने त फेरि धेरै चपायो भने खोइ के पनि तितो हुन्छ भन्थे, त्यही भएर त्यस्तै जस्तै हिजोदेखि हेरे हेरे खिचे खिचे डुले डुले जाऊँ। यस्तो राम्रो ठाउँ घुम्न आउनुहोस् है तपाईँहरू। एकै नजरमा माया बस्यो है, लुके छिपे हेरिदिनाले त्यो आँखाले जिउँदै मर्यो है, ओठा टोके हाँसिदिनाले। ल हेर्नुहोस् त यार, यस्तो मिठो घर यार, कुरा गर्न त तपाईँहरू यार। यो चाहिँ यो घर त के दाइ थाहा छ तपाईँलाई?
थाहा छ।
साली कसको भेनाको भन्ने ऊ हेर्नुभयो सुटिङ यहाँबाट ऊ त्यहाँ रजनी गुरुङले यहाँ विल्सन विक्रम राईलाई ओ भेना गो भैँसीले राँगो खोजेछ भ्याउनुहुन्छ र?
हो, सुटिङ गरेको उसमा हो।
भैँसीले राँगो खोज्ने होला नि साली, भेना खोज्ने हो र भनेर। नजर मैले घाँसेर काटेँ। जाम दाइ आउनु, धेरै अलमल नगरौँ होला हौ दाजु। जाम जाम दाइ। ल यो पनि असाध्यै राम्रो। माछापोखरी गाउँपालिका वडा नम्बर 7 धम्पुस। यो खाल छ कि यार। ल यार यो त यहाँ रहेछ त दाइ, यो के भन्छ होला?
के हो त्यो? चिचु गरेर चिचु गरेर।
यो टेस्ट उस्तै त होला नि हाम्रोतिरको, तर हाम्रोतिर धेरै राम्रो हुन्छ, धेरै मिठो हुन्छ नि हाम्रो कहाँ यस्तो। ए बा 2018मा यार। लाउनुहोस् यो छोप्नुहोस् खै। ल लागेको है, हाम्रो बाइक यहाँ छ, हामीले बाइक यहाँ राखेको थियौँ हिजो होइन।